1 2 ल
2 3 गो। ल हेलो साथीहरू, ल हाम्रो दराचेबाट अनलाइन गरेको टिभी फाइनल्ली आज आइपुग्यो।
कता एक टेपिङ
सो यहाँ चाहिँ हामीहरू सो फास्टै एक्साइटेड छौँ यहाँ अनबक्सिङ गर्ने टिभी हेर्नुको लागि।
यता
हाम्रो साला, हाम्रो यहाँ साली कति एक्साइटेड छ साली टिभी हेर्नु भन न, किन हाँसेको? सो यहाँ चाहिँ अनबक्सिङ
आज मैले छराछुरी च्यातिदिन्छु, अनि मैले नखोलिँदा अहिले छैन। चक्कु चाहियो, चक्कु चाहियो, चक्कु चाहियो
के खोल्नु न, यस्तो गर न, यस्तो गर।
होइन, त्यही छैन कि भेट्टा छैन कि त्यही चिज त भेट्टा नि त।
यो होला त कतै।
यतापट्टिबाट यतापट्टिबाट ट्राई गरौँ।
सो एक्साइटेड फर अनबक्सिङ। कुन टिभी साला हाम्रो यो?
वेगा यतातिर टेपिङ यता छैन।
वेगा टिभी। ए च्यात्देऊ न भरात भुरत, भित्रको सामान केही नभए त भयो।
कार्टुन यता त्यसो पनि प्याकिङ चाहिँ एकदम दामी छ जस्तो लागिरहेको हेर्दा त। कसम त
सो हेरौँ है त आज वेगा टिभी। ए यहाँ के आएछ? यो चाहिँ के हुनसक्छ,
राख्नु चाहिन्छ,
के हुनसक्छ त यो? ए बिल I think है हुनसक्छ।
बिल हुनसक्छ।
एकातिर भिडियो बनायो, एकातिर गरेर एकातिर अनबक्सिङ गरेर कस्तो सोध्यो
त्यही त नि, अनबक्सिङ यता भइरहेको छ त।
भइरहेको छ। अनबक्सिङ गरेको
यहाँ अनबक्सिङ गर्न अलिक
नगरेको भिडियो बनाएको।
टाइम लाग्छ क्या।
अनबक्सिङ यहाँ खोल्दैछ नि त हाम्रो सालाले।
अब त्यो चक्कु सक्कु युज गर्ने होइन, यो अनबक्सिङ गर्नुको लागि भने
अनबक्सिङ गर्नेलाई चक्कु सक्कु।
दाँतै काफी छ। ला फाइनली गाइजहरू हाम्रो टिभी चाहिँ देखा परिसक्यो यता।
ल देखा परिसक्यो, हेर्न सक्नुहुन्छ हाम्रो दराचेबाट आएको वेगा टिभी 32 इन्ची।
वेगा लोगो 32 इन्ची। म चाहिँ अर्को प्याकिङमा पनि यस्तै लेखेको थिएँ।
साला यता हेरेर भन्दैन कतिको एक्साइटेड छु तिमी, यता हेरेर के भइरहेको थियो।
म त एक हप्तादेखि पुरै पुरै हो, म त पुरै यो टिभी आएको भनेर सोध्नको लागिमा 10-12 जना मान्छेलाई केटाहरूसँग कुरा गरेर अरे यार यो केले बन्या हो क्या यस्तो यार, यो जब यो प्लास्टिक रबर पनि चुट्दैन यार।
हाम्रो साला चाहिँ टिभी हेर्ने दराजको चाबी खोल्न अलिक गाह्रै हुन्छ कि दराजको।
दराजको साथी हो झ्याउ हो क्या।
सो यहाँ चाहिँ अब अनबक्सिङ भइसक्यो, तर भित्रको मेन चिज देखिन बाँकी छ। अब
पहिला सुरुमा
पहिला सुरुमा यो
साथीहरू म हजुरलाई यसको
ल
यहाँ के के छ, स्मार्ट इनर्जी सेभिङ रहेछ, 32 इन्ची वाइट कलर के हो यो इन्हेरो कि यो इन्ची रहेछ, यो युएसबी रहेछ, अनि त्यसपछि एचडी रहेछ,
सो 32 इन्चको वेगा टिभी, यो युएसबी जोड्ने।
के पढ्ने गर्छ
ला बत्ती गयो,
HD input LED TV,
कोही बात नहीं, हम लाइट अन करते।
frameless TV है गाइस। यहाँ पर यिनीहरूको चाहिँ फङ्सनहरू लेख्दा रहेछ कति कति हो भनेर।
उता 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 उता
ल ल खोलिहाल खोलिहाल छिटो, ल ढिला नगरी खोलिहालौँ ल टिभीलाई।
यो अब ढिला नगर्ने छैन म त नि। अब यसलाई चाहिँ नि यसको यो खोल्ने कता हुन्छ हो, यो अलि राम्रोसँग खोल्नुपर्छ क्या, पछि बाइचान्स बिग्रिहाल्यो भने चाहिँ नि वापिस फिर्ता गर्ने।
यो पछाडि
यतापट्टि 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 छ यसको
यो अनबक्सिङ गर्न साह्रै गाह्रो।
वेगाको लोगो देख्न सकिन्छ साथीहरू। ए पहिला माथिबाट पनि बन्ने त
कतिको टिभी अरे सालो यो?
16,500 615
600 रुपियाँ डेलिभरी चार्ज हो।
होइन
600 रुपियाँ डेली होइन, कति रुपियाँ चार्ज होइन, सबै चार्ज जोडेर तल।
ठिकै छ त्यहाँ खोल्दैछु ल।
जताबाट त्यो नगर नि त्यो उता।
सुरुमा यति राम्रोसँग आइडिया भएन, मैले त्यसो थाहा नै थिएन मैले।
सो फाइनल्ली आफ्नो टिभी अब देखिनै लाग्यो।
यो थर्मोकोल देखिसक्यो साथीहरू।
ल के साह्रो हो यो टिभी बाप्पै।
यी रिमोट, वारेन्टी कार्डहरू, अरू के छ यतातिर।
रिमोट ल अरूभित्र चाहिँ यहाँभित्र यो के हुनसक्छ?
योमा चाहिँ नि प्ले भित्तामा वाल माउन्ट, वाल माउन्ट भित्तामा टाङ्गाउने,
भित्तामा लाउने? ए ऊ यस्तो भित्तामा अच्छा बहुत दामी हुन्छ त्यो त।
त्यो भित्तामा टङ्गाउने भन्दा चाहिँ मैले भन्छु
जे ऊ छ किन ब्याट्रीहरू
आउच त्यो त नगरौँ न हौ, वाल माउन्ट।
यो सामान भयो। सो यो चाहिँ वालमा लाउने यो रहेछ सामान। यसलाई पछि गरौँला कि पहिला अब टिभी चाहिँ फेरि झ्याप्प अनबक्सिङ हानिहालौँ त।
यो प्याकेट चाहिँ नि साथीहरू बहुत खतरनाकै रहेछ भनौँ।
यो चाहिँ खुट्टा
यो जहाँ हेऱ्यो त्यहीँ प्लास्टिक प्लास्टिक देखिन्छ यार।
रहेछ फेरि राम्रोसँग बी केयरफुल भएर खोल्नुपर्छ।
बी केयरफुलसँग।
स्क्र्याच लगाइहाल्यो भने झ्याउँछ फेरि।
यहाँ हाम्रो साले टिभी हेर्न साह्रै एक्साइटेड छन्, त्यही भएर आएको आइछन्।
म
हाम्रो साला चाहिँ यहाँ खोलिसकेको छैनन्।
यहाँ खोल्न कतिखेरबाट लागेको यो थर्मोकोल नचलाइ नानी।
अनि यो के हो? हुन्छ,
सो फाइनल्ली टिभी देखियो, फ्रेमको टिभी अब पुरै देखिनु भयो।
साथीहरू यो चाहिँ नि फ्रेमलेस टिभी, फ्रेमलेस फ्रेमलेस। आऊ
सो हाम्रो टिभी चाहिँ
हेर्दा चाहिँ नि लुक्स चाहिँ नि अलिकति ठिक ठिकै लाग्यो मलाई, स्क्र्याच लाग्छ लाग्छ भन्ने डर लाग्यो।
यही यो अगाडि नै यही हो। अच्छा
यो चाहिँ सिधै डाइरेक्ट डिस्प्ले छ, उतापट्टिको जस्तो त्यो ओभर बाहिर सिसा छैन, सबै चाहिँ हाल्न मिल्छ कि नै यसो सोधेर फेरि हाल्दिनँ नत्र सेफ्टी फर्स्ट भन्ने अब
त्यो नलाग्ने गरे।
पुरै खुट्टा टेक्ने पनि छ त्यसको।
टिभी रिमोट।
खुट्टा खुट्टा सुट्टा बनाइदिइहालौँ त।
So finally.
screw driver पनि दिएन होइन, स्क्रु ड्राइभर पनि देखाएन के।